के माछा खानुपर्ने छ।
बाँसले नाप्ने काम हुँदैछ अहिले चाहिँ यहाँनिर। यहाँनिर साइला चोया बाँड्दैछ। कति केजीको टार्गेट हो हाम्रो?
टार्गेट हाम्रो अब यहाँ भनेपछि 20 केजी, माथिल्लो तह 20 केजी यस्तो हुन्छ। हजुर हजुर, होइन।
20-20 केजी
काँडे काँडे जस्तो लाग्छ होला। ढडिया बुन्नुलाई के ढडिया सडिया अनि बार्नुलाई माछा नजाओस् भने अब यसो हामीले बुन्छौँ नि त।
ढडियाको लागि
यसो काम त अझै बाँकी नै रहेछ त, सब बुन्नु पऱ्यो। थुप्रो काम बाँकी छ।
लागि त्यहाँ टिप पनि बनाइएको छ। अब टिपमा कति माछा पर्ने हो, यहाँबाट फुत्केर गएको माछाहरू चाहिँ त्यो टिपमा पर्छ भन्ने हाम्रो आकलन छ। अब के हुन्छ भोलि नै देखा जाएगा। त्यहाँनिर सबै छेकेको छ। अब आउनुपर्ने भनेको यहीँबाट हो। यहाँ आएपछि चाहिँ अन्तिममा यसरी झुल पनि थापेको छ। अब भोलि बिहान आएर हेर्छौँ अब पर्छ पर्दैन होइन। अहिले चाहिँ माछा उकालो नजाओस् भनेर हामीले चाहिँ 2-3 ठाउँमा झुल राखेका छौँ। यसरी झुल राखिसकेपछि चाहिँ माछा उकालो जान पाउँदैन। र यहाँ मेन मेन ठाउँमा चाहिँ हामीले तियारी पनि हानेका छौँ। सायद अब यति गरेपछि माछा भागेर जान पाउँदैन होला। अब आज चाहिँ यति नै काम गरेर अहिले 5 बजिसकेको छ। अब घर जानुपर्ने हुन्छ अनि भोलि बिहानै हामी आउँछौँ। समात त यहाँ हाल है, म हाल्छु ल।
माछा त यार खुटखुट
यहाँनिर माछा हेर्नु साथीहरू,
काभ्रे काभ्रे छ यार यो त। बच्चा पनि हेर न।
यहाँ पनि छ।
ओइ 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 मा यार के हो पत्ले
यहाँ हेर्नु साथीहरू माछा, पत्ले माछा। यो काभ्रे, यो हो काभ्रे।
ओ यो काभ्रे यो धोद्रे भन्छ यसलाई।
ओइ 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 धोद्रे हो यो।
अँ आया ओ पत्ले छ यार अझै।
आत्था यार, पत्ले अर्को।
ओइ ओइ मा उहाँ तिहारीमा पो पर्नु होला सकर है। अझै छ त्यहाँ काम।
साथीहरू
ओहो मजा है मजा।
ए यहाँ अर्को पनि छ।
ओइ उ त्यसलाई चाहिँ चिल छ है, हो त्यसलाई चाहिँ त्यो सिङ्गी भन्ने आर्मी माछा भन्छ त्यसलाई।
के हो यो? हो पकडा त यार, डर लाग्यो त यार मलाई त।
मलाई पनि डर लाग्छ यार कि यो छोडिदिउँ यो चाहिँ, छोडिदिउँ यो चाहिँ।
होइन पकडा न यहाँ। ए पकडा पकडा।
अँ तिमी चाहिँ नपक्रे उही पर्छ फेरि यार।
ओइ अझ ओ उताबाट झर्ला है।
डर लाग्छ,
साथीहरू हाम्रो चाहिँ माछा यति भइसकेको छ अहिले।
डर लाग्छ कि मलाई त यसो डर लाग्छ नि। यसले टाढा हुन्छ कि त्यो। ल अर्कोमा पक्रेँ मैले।
ल दुईवटा छ, दुईवटा त्यहाँ।
ल अरू छैन, अरू ऊ हेरौँ ल।
वाउ साथीहरू यति। अब उँभो हेर्न जाँदैछौँ हामी चाहिँ। यहाँ पनि अड्किरहेको छ। ऊ यहाँ असला।
ओइ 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 असला यार।
ओइ काँडे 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 खोइ।
ओइ ओइ ऊ जानु। ऊ त्यहाँ पनि हेर, ऊ माथि, ऊ माथि, ऊ पानीबाट जाँदैछ।
यी यहाँ पनि। ओइ समात न यसलाई।
यहीँ
ओइ ओइ तलको कहाँ गयो?
यहीँ
ए पकडा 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 त्यसलाई।
अरू अरू
अनि
हो। ए भ्याउँदामा नगई भ्याउँदा
ओइ भ्याएको त भ्याएको त होइन।
यता छ र अझ किन
छ र पकडा त, हेर त हेर।
यहाँ बसिरह्यो भने त आज रात भयो त।
आज रातभरि माछा मराइ हुने जस्तो छ साथीहरू। भोलि आउने प्लान थियो, अब भोलि त भएन।
माछा चाहिँ बिजोग रमाइलो तरिकाले मारिन्छ जस्तो छ होइन।
तिहारी आउँदैन कहाँ तिहारी
तिहारीमा जाँदैछौँ हामी चाहिँ। अब हामी चाहिँ अहिले तिहारी निकाल्दैछौँ। तिहारीमा कति माछा परो परेन छैन, छोडिदियो छोडिदियो।
छोडिन्छ छोडिन्छ
यो
यता भोलि हेरौँ
सानो सानो रहेछ क्या माछा त, सानो सानो भाग्ने माछाहरू चाहिँ।
माथि जाने होइन फेरि 1 केजी त भइगयो नि।
ओहो, 1 केजी जति माछा परिसकेको छ। सानो सानो भाग्ने माछाहरू चाहिँ यो तिहारीलाई छलेर पनि तल पुगेको तिपमा परेछन्। अहिले चाहिँ हामी माथि हामीले भङ्गालो थुनेको ठाउँमा आइसकेका छौँ। अघि हामीले यता झुल लगाएको ठाउँ,
यहाँ तिहारी पनि हानिरहेको छैन, ऊ भएको छ भनेर हेर्नु है त।
उँभो भएको छ भने हामीले तिहारी पनि लगाएको थियौँ। हेरौँ अब पर्छ परेन होइन, पर्छ पर्दैन माछा, अब परेको छ कि छैन।
तिहारी देखिन्छ देखिएको छैन, खोइ पल्टिनु पर्ने होइन। तान्नु तान्नु है त, तान्नु है त, लाग्दैन होला, लाग्दैन लाग्दैन, छोडिदियो छोडिदियो।
ओ यो माछा अहिले मसँग माछु। ताना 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 साइला
त्यहाँ छ क्या हो, छ क्या हो, रातो रातो काभ्रे काभ्रे हो काभ्रे।
छ। ओइ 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 ओइ
ओइ एउटा परेछ एउटा। ल ल कहाँबाट छिर्यो यार भाग्ने हो, कहाँबाट छिर्यो? यहाँ त हानिराख्नु, अझै हानिराख्नु पायो।
कहाँ कहाँ हो?
ए ल अर्को अर्को पनि हेरौँ त।
ल अर्को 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 तिहारी पनि हेर्नुपर्ने हुन्छ हामीले अब। ल ताना ताना साइला। ओइ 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 भाग्छ क्या ओइ, ताना ताना ताना। उ त्यहाँ छ यार।
पुरा झडक झडक दिन्छ त यार।
या यहाँ पनि परेछ।
निकै हाने भए त निकै पर्थ्यो कि होइन। भोलि त यहाँ त लुडो हुन्छ जस्तो छ।
माछाको त लुडो हो भोलि। अझै पनि पानी सुक्छ। ल यता पनि थियो।
कहाँ छ यहाँ भेटा भेटेको त? ठुलो छ क्या, डह्रो दिइरहेको छ यार यसले त। ठुलो छ क्या
ओ उता पनि छ है क्या।
हो यार, त्यो त
ओए या साथीहरू असला रहेछ यार, असला माछा
सानै रहेछ पुरा भडा भडाको त डह्रो दिन्छ त। लिप्पै हिँड्यो भने दामी हेर्नु हेर्नु हुन्छ। कहाँबाट मजाले बढाएर उभाउनु खोजेको होला, केटो परेछ जालमा,
परो परो केटो जालमा।
माछी जालैमा के अरे ख्यालै ख्यालैमा त्यस्तै छ कि त्यो।
ल यहाँ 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 यहाँ
अर्को कहाँ छ अरे? कतिवटा तिनवटा परेछ है यसमा।
तिनवटा।
यसले त दियो त दह्रो, जाउँ जाउँ लास्टमा टाउको सब
के हो, काँडे हो कि काभ्रे हो यो?
यो काभ्रे
काभ्रे रहेछ।
मजाले परेछ त राति।
राति यो जाडोमा यसरी आएर माछा मार्दैछौँ हामी चाहिँ।
अरू चाहिँ सुतिहालेँ होइन।
अरू त सुत्या सुते।
अब यो खाएको अब नभन्ने हामी भिडियो आउँछ है, मलाई त थाहा हुन्छ होइन, खाएको हामी भनिदिउँ न।
ल हामीले हिजो तिप हालेको ठाउँमा हामी आइसकेका छौँ। हेरौँ माछा कतिको परो हो तिपमा। कति रहेछ हौ दाइ?
सानो अलिअलि मात्रै भयो।
ओहो
अलिअलि।
माछा चाहिँ रहेछ है साथीहरू त्यहाँ।
ऊ यहाँ काभ्रे पनि रहेछ, काँडे।
ओए त्यो भाग्छ है, समात है साइला। प्लास्टिक हो यी, प्लास्टिक। ए प्लास्टिक ल्याउ त।
ठुलो त छैन त माछा।
छ दाइ छ, माछा त बहुत छ।
छ
पानीले क्या त
मरेछ त,
मरिरहेको छ।
के भएर मरेछ? टिप्पा पनि मर्छ।
ढुङ्गामा ठोक्यो कि दाजु?
बाँसमा घोचियो होला नि।
ओए आर्मी माछा पनि परेछ।
जङ्गीहरू पनि छ त्यहाँ।
माछै नाथे त कति हो कति। यो एकैचोटि नखाउँ होला हौ दाजु, दिनदिनै आउँदै लिएर जाँदै गर्नुपर्छ जस्तो छ है।
त्यही भन्नु मैले।
त्यहाँ चाहिँ हुँदैन,
अब तिहारीमा हेर्छौँ है साथीहरू, अब माछा परेको छ कि छैन भनेर।
त्यहाँ चाहिँ किन मारे?
एउटा बन्टाइ परेछ यहाँ माथिको तिहारीमा।
यहाँबाट यस्तरी खेल्यो नि हामी।
हिजोको जतिको त परेन नि दाजु, यो बेलुका जतिको परेन।
यो धेरै परेको थियो
हिजो बेलुकाको सिनै फाल्टै थियो। त्यहाँको तिहारीमा एउटा, यहाँ तिनवटा थियो।
हिजो बेलुका।
हजुर
तिमीहरूले बेलुका पनि उठाउन आयो, जहाँ चलाएको थियो। के मनले आएको तिमीहरू हिजो बेलुका उठाउनुलाई?
होइन, हेरौँ के रहेछ त स्थिति, हालखबर बुझिदिउँ भनेर आएको।
ल्याउ त माछा कति भएछ हेरौँ ल। आजको 1 केजी जति चाहिँ रहेछ ल।
साथीहरू यो चाहिँ अहिले परेको माछा। अब चाहिँ यसलाई चट्ट लगेर घरमा पकाउने खाने,